हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि
कता जाने खोइ थाहै छैन कता जाने।
पनि आज मेरो युट्युब च्यानल मार्फत धेरै समय अर्थात् लङ टाइम पछि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु मेरो युट्युब च्यानल मार्फत। पक्कै पनि सम्पूर्ण साथीहरूलाई एकदमै धेरै मिस गरिरहेको छु र सम्पूर्ण साथीहरूलाई मेरो भिडियो पनि तपाईँहरूले पक्कै पनि हेरिदिनुहुन्छ भन्ने आशा छ। र सँगसँगै आज तपाईँहरूमा चाहिँ फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु साथीहरू। सम्पूर्ण साथीहरूले चाहिँ भिडियो हेरेर साथ दिनुहोला। आज चाहिँ मैले विशेष प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु। सधैँ पनि तपाईँहरूमा चाहिँ भिडियो ल्याएर आउने क्रम थियो, तर पनि केही दिन तपाईँहरूमा चाहिँ मैले भिडियो ल्याएर आउने सकेको थिइनँ। आज चाहिँ तपाईँहरूमा चाहिँ स्पेसली रूपमा भिडियो ल्याएर उपस्थित भएको छु। हाल क्रोएसियाबाट तपाईँको युरोपको क्रोएसियाबाट तपाईँहरूमा भिडियो ल्याएर उपस्थित भएको छु। यो देख्न सक्नुहुन्छ पक्कै पनि यो के को क्यारेट होला, पक्कै पनि अहिले एकछिनमा भिडियोमा तपाईँहरूले सम्पूर्ण म कुराहरू चाहिँ बताउने नै छु। यो क्यारेटहरू के को लागि हो र यसमा चाहिँ के राखिन्छ भन्ने कुरा। तपाईँहरूमा चाहिँ म सधैँ पनि नयाँ नयाँ भिडियोहरू चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ ल्याएर उपस्थित चाहिँ भएको छु र आज पनि तपाईँहरूमा चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। विशेष गरेर चाहिँ मैले हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया युरोपको क्रोएसियाबाट तपाईँहरूमा भिडियो बनाइरहेको छु। र क्रोएसियामा हामी नेपालीहरू कस्ता कस्ता कामहरू गरिरहेका छौँ, कस्तो कस्तो कामहरू पाउँछ र क्रोएसियाको सेलरी चाहिँ कति छ, हरेक कुराहरू डिटेल्स कुराहरू चाहिँ मैले सम्पूर्ण कुराहरू चाहिँ प्रायः जसो मेरो भिडियोमा क्रोएसियाको बारेमा चाहिँ अपलोड चाहिँ गर्ने गर्दछु मेरो युट्युब च्यानलमा। त्यसै मार्फत आज पनि तपाईँहरूमा चाहिँ मैले क्रोएसियामै रहेर चाहिँ एउटा क्रोएसियाकै बारेमा चाहिँ हामी नेपाली दाजुभाइहरूको लागि चाहिँ एउटा भिडियो ल्याएर उपस्थित भएको छु। यदि तपाईँ चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ भने, क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँले चाहिँ काम गर्नको लागि क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ यो भिडियोले केही सन्देश दिन सक्छ अथवा केही ज्ञान दिन सक्छ भनेर तपाईँहरूमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। भिडियो सुरुवात र भिडियोको टपिक सुरुवात गर्नुभन्दा पहिले म तपाईँहरूलाई थोरै क्रोएसियाको बारेमा चाहिँ बताउन चाहन्छु। क्रोएसिया चाहिँ कस्तो ठाउँ हो, क्रोएसियाको वातावरण कस्तो छ, क्रोएसियाको मौसम कस्तो छ र क्रोएसियामा चाहिँ हामी नेपालीहरूको लागि चाहिँ बस्नको लागि कतिको लायक छ, यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ पहिला म सुरुमा अवरोध गराउन अर्थात् जानकारी दिन चाहन्छु। म भिडियो सुरुवात गर्न चाहन्छु। क्रोएसिया चाहिँ एउटा नर्मल एउटा सानो कन्ट्री हो जहाँको वातावरणहरू चाहिँ एकदमै क्लिन सफाइ छ भन्नुपर्छ र हामी नेपालीहरूको लागि पनि क्रोएसिया बस्नको लागि चाहिँ यहाँको हावापानी र वातावरणले चाहिँ अलिकति साथै दिन्छ, किनकि जाडो मौसममा जाडो र गर्मी मौसममा गर्मी नै भएको ठाउँ हो र जहाँ हाम्रो नेपालको जस्तै स्वच्छ हावापानी भएको कन्ट्री रहेछ। सँगसँगै तपाईँहरूलाई क्रोएसियाको बारेमा आज चाहिँ मैले के भिडियो ल्याएर उपस्थित भएको छु अर्थात् के चाहिँ टपिक्स ल्याएर आएको छु भन्दा चाहिँ क्रोएसियामा चाहिँ कुन सिजनमा चाहिँ हामी नेपालीहरू चाहिँ जाँदा ठिक हुन्छ र आएर चाहिँ कुन सिजनमा चाहिँ कस्ता कस्ता कामहरू चाहिँ पाउँछ होइन, र कुन सिजनमा आउँदा ठिक हुन्छ र कुन सिजनमा कस्तो कस्तो कामहरू चाहिँ पाइन्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु। यदि तपाईँ आउँदै हुनुहुन्छ र आउने सोचाइमा हुनुहुन्छ भने यो यो सिजनमा आउँदा चाहिँ राम्रो हुन्छ, यो यो काममा आउँदा चाहिँ अलिकति बेटर हुन्छ भन्ने बारेमा चाहिँ थोरै सर्ट भिडियो बनाएर चाहिँ म उपस्थित भएको छु मेरो युट्युब च्यानल मार्फत। पक्कै पनि तपाईँ यदि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ हेरेर साथ दिनुहोला र यदि तपाईँको मनमा लागेको जिज्ञासा पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ यदि क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ कुन सिजनमा आउँदा चाहिँ बेटर होला भन्ने तपाईँ सोचिराख्नु भएको छ भने चाहिँ विशेष गरेर चाहिँ तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर तपाईँ अलिकति गर्मी समय अर्थात् तपाईँको यो जुन जनवरी है मार्च अप्रिल मे जुन जुलाई जस्ता यस्ता अलिकति गर्मी मौसममा चाहिँ तपाईँ आउनुभयो भने चाहिँ कामहरू प्रशस्त मात्रामा पाइने र कामहरू छिटो मिल्ने भएको कारणले गर्दा यो सिजनमा यो टाइममा चाहिँ तपाईँहरू चाहिँ कहाँ क्रोएसिया आउनुभयो भने चाहिँ कामहरू अलिक सजिलो पाउने र कामहरू चाहिँ अलिकति पाउने भएकोले यो सिजनमा आउनु होला। किनकि जाडो मौसममा चाहिँ अलिकति भनौँ यो नोभेम्बर डिसेम्बर जनवरी यस्ता महिनाहरूमा चाहिँ अलिकति काम पाउनु अलिकति गाह्रै मुस्किलै हुन्छ, किनकि अफ सिजनको बेलामा तपाईँको यहाँ चाहिँ हिउँ पर्ने भएको कारणले गर्दा बाहिरको काम र सँगसँगै जाडो सिजनमा चाहिँ हरेक कुराहरूले चाहिँ बाधा अवरोध गराउने भएकोले गर्दा चाहिँ धेरै कामहरू चाहिँ विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ चल्दैन। त्यही भएर अलिकति गर्मी मौसममा आउँदा चाहिँ त्यो महिनाहरूमा आउँदा चाहिँ अलिकति बेटर र राम्रो हुन्छ भन्न चाहन्छु साथीहरू। र तपाईँहरू कस्तो कस्तो काममा चाहिँ विशेष गरेर चाहिँ क्रोएसियामा आएर चाहिँ काम गर्दा चाहिँ अलिकति राम्रो हुन्छ र सहज हुन्छ र कमाइ पनि ठिकठिकै हुन्छ भन्नुपर्दा चाहिँ विशेष गरेर मैले जाने बुझेका कुराहरू चाहिँ साथीहरू, यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ कुन सिजनमा अलिकति आएर चाहिँ कस्ता कस्ता कामहरू चाहिँ गर्ने भन्ने बारेमा चाहिँ भन्न गइरहेको छु। विशेष गरेर मैले जाने बुझेका कुराहरू चाहिँ यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरेर तपाईँले चाहिँ कुन कुन कामहरूमा एप्लाई गरेर आउँदा चाहिँ अलिकति राम्रो होला त होइन, कुन कामलाई चाहिँ अलिकति धेरै चाहिँ यहाँ चाहिँ पाउँछ, त्यो जुन काम चाहिँ तपाईँले चाहिँ धेरै यहाँ पाउनुहुन्छ र सँगसँगै कमाइ अनि सँगसँगै कामहरू पनि अलिक सहज हुन्छ भन्ने बारेमा भन्न चाहन्छु। विशेष गरेर तपाईँ आउँदै हुनुहुन्छ भने अलिकति तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने ड्राइभर सम्बन्धी यदि बस कुदाउन सक्नुहुन्छ भने, ट्रक कुदाउन सक्नुहुन्छ भने, ट्याक्सी कुदाउन सक्नुहुन्छ भने यस्ता यस्ता कुराहरूमा आउनुभयो भने ठिक हुन्छ। र सँगसँगै तपाईँ चाहिँ होटलको बेकरी होइन अनि होटल सम्बन्धीको ज्ञान छ भने तपाईँ होटल सम्बन्धी पनि आएर काम गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग चाहिँ भनौँ स्काभेटर अनि डोजरहरूको लाइसेन्सहरू छ भने यस्ता कामहरूमा गएर चाहिँ सिकेर आउनुभयो भने तपाईँले अलिक अझै बेटर हुन्छ। र सँगसँगै तपाईँले चाहिँ बिल्डिङ कन्स्ट्रक्सनका विभिन्न कामहरू चाहिँ यदि तपाईँ चाहिँ सिकेर आउँदै हुनुहुन्छ भने चाहिँ यसमा पनि अलिकति राम्रै हुन्छ भन्न चाहन्छु। र अरू अरू कुरा त त्यस्तै हो साथीहरू है, अलिकति क्रोएसियामा आएर पनि काम गर्नु एकदमै मुस्किलै छ। तपाईँले चाहिँ अलिकति एउटा आँट र हिम्मत बोकेर आउनु सक्नुपर्ने हुन्छ, किनकि जुनै पनि काम गर्छु भन्ने एउटा क्षमता लिएर आउनुभयो भने चाहिँ काम गर्न सक्नुहुन्छ। र यदि तपाईँ कम्पनीमा पर्नुभयो भने बेटर हुन्छ र अलिकति र कम्पनीमै आउनुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ साथीहरू। र आजको भिडियो यति नै छ। यदि तपाईँलाई जानकारी अर्थात् तपाईँलाई मनमा लागेको कुराहरू जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई कमेन्टको रिप्लाई गर्नेछु।